वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। काश्यपाने सञ्जातं नारायणमनाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। यदि पदिपदभृङ्गं कौशिकाभीष्टचन्द्रं शठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। तस्मै रामानुजार्याय नमः परमयोगिने। यस्तुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समस्तुले। जातापराधमपि माम् अनुकम्प्य गोदी गोप्त्री यदि त्वमसि युक्तमिदं भवत्याः। वात्सल्यनिर्भरतया जननी कुमारं स्तन्येन वर्धयति दष्टपयोधरापि। गुरे रामानुजाय नमः। श्री गोदारङ्गमन्नाराभ्यां नमो नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः भगवान परमकारुणिक प्रपन्न जनरक्षक सौशील्य वात्सल्यादिका महान सागर हेवक्षिका सकल मनुज दृष्टिगोचर अर्चारूपमा विराजमान श्रीपति भगवानको सन्निधिमा हामी धेरै दिनदेखि श्री व्रतको अनुसन्धान गर्दैछौँ। श्री गोदारङ्गनाथ भगवानका दिव्य पादारविन्दमा समस्त आलवारहरूमा, समस्त आचार्यहरूमा, जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजीमा एवं स्वाचार्य स्वामीजीमा यथायोग्य साष्टाङ्ग प्रणति गर्दै उपस्थिति समस्त भक्तमण्डली, हाम्रो एसआरडी सेवा रामानुज दर्शन सेवा समूहमा बाँधिनुभएका र मोबाइलमा पनि उपस्थिति हुनुभएका समस्त भक्तमण्डलीमा जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ त्यहीँ त्यहीँ यथायोग्य साष्टाङ्ग प्रणति गर्दै हामी केही तिरुप्पावैको विषयमा केही अनुसन्धान गरौँ। क्रम कस्तो छ त भन्दा साक्षात् भगवान नारायणबाट नै हामीले व्रतको सामग्री स्वीकार्नुपर्छ। यसको लागि नियम बनाइयो। व्रतको लागि कुनै पनि व्रतको एउटा नियम हुन्छ। त्यो नियम गरिसकेपछि यो फल मिल्दछ भनेर बताइहाल्नुभयो तुरुन्तै। त्यो फल सबैलाई चाहिएको छ, प्राणी जति सबैलाई त्यो फल चाहिएको छ। समयमा पानी पर्नु, घाम लाग्नु राम्ररी, फसलहरू राम्रो हुनु, अन्नको उब्जा हुनु, धेरै शीतलहर नचल्नु, खडेरी नपर्नु, अत्यन्त क्रूर भएका राजाहरूले शासन नगर्नु, बेला बेलामा सत्सङ्गहरूको आयोजन गर्नु, सत्पात्रमा दान दिनु, गरिबलाई दुखीलाई दान दिनु यथाशक्य, यही सबैलाई चाहिएको हो। यसको लागि मेघ देवतालाई प्रार्थना गर्नुहुन्छ, दामोदर भगवानलाई प्रार्थना गरेर विघ्न नपरोस् भन्नुहुन्छ। कुनै पनि कार्यमा व्रतमा विघ्न पर्छ कि भनेर दियो कलशको पूजा गरिन्छ नि, दियो कलश गणेशको पूजा, त्यस्तै गरेर गोदाम्बजी दामोदर भगवानको अनुसन्धान गरिबस्नुहुन्छ। अनि सबैलाई गोपीहरू सबै उठ, अब यस्तो राम्रो व्रत श्री व्रतलाई तिमीले बुझा छैनौ, बुझ, अथवा बुझेकालाई उठाउँदै हुनुहुन्छ, नबुझेकालाई बुझाउँदै साथै लिएर जाँदै हुनुहुन्छ, बुझिसकेकालाई, आनन्दले प्राप्ति गरेकालाई, भगवान्लाई चिनिसकेकालाई हजुरहरू उठिबक्सोस्, हजुरहरूको ज्ञान हामीले पनि प्रदान गर्नु पर्यो। हामीले श्रीव्रतको मर्यादामा हामी कसरी हिँडौँ त्यो बताउनु पर्यो भनेर उत्थापनकै क्रम चलिरहेको छ। छैठौँ गाथादेखि बिहान भयो, उज्यालो भयो, चरा कराए, भुइँ पारेको आवाज आयो, गोपिनीहरूले श्रीकृष्ण गोविन्द हरे मुरारी भन्न थाले, पूर्वपट्टि उज्यालो भयो, ए मामा किशोरी कति सुतिरहेछौ तिमी, कुम्भकर्ण जस्तै पनि भन्नुहुन्छ। सबै उत्थापनको क्रम हो त्यहाँ छ। चर्न गएका गाईले बाछोको याद गरेर थुनबाट दुध बगाइसके, जताततै हिलो भयो, त्यो हिलोमा टेकेर तिम्रो घरमा आएका छौँ, गोठबाट हिलो बगेर आँगनमा आयो, तिम्रो घरको एउटा खम्बा समातेर बसेका छौँ, फेरि पनि चरा कराए भन्नुहुन्छ। छैठौँ गाथामा पनि चरा कराएका थिए, तेह्रौँ गाथामा पनि चरा करा भनेको के त भन्दा उड्ने बेला पनि चरा कराउँछन्, आइसकेपछि पनि चरा कराउँछन्, बिहानै बेलुका। त्यो समय कुन हुन्छ त? दिउँसो चरा कराएको प्रायः देखिँदैन, सुनिँदैन। बिहानमा मनुष्यको स्वभाव यस्तो हुन्छ, आफू बाहेक सबैलाई नष्ट गर्न पाए हुन्थ्यो भन्छ। स्वार्थी क्या मनुष्य। हामी छुट्टिँदैछौँ मातापिता दाजुभाइ दिदीबहिनी भनेर उनीहरूले गुनासो गरेर हिँड्छन् अरे घरबाट। फर्केर आए साँझमा, हामी त बाँचेर आयौँ, मनुष्यले हामीलाई मारेन भनेर उनीहरूले आफ्नो उत्साह जनाउँछन्, हामी बाँच्छौँ। त्यस कारण बिहान पनि बेलुका पनि चरा कराउँछन्। त्यो लक्षण बताउनुहुन्छ हामीको विचित्र कुरा। तिम्रो घरको पछाडिपट्टि पोखरीमा दुई प्रकारको कमल छ, एउटा कमल खुम्चियो, एउटा कमल फक्रियो। हृदय कमललाई सङ्केत गर्नुहुन्छ। प्रत्यक्ष रूपले आफ्नै आँखाले हेरेर शङ्ख बजाउँदै चाबी हातमा लिएर स्वामीजीहरू मन्दिरको द्वार खोल्नलाई जाँदै हुनुहुन्छ। त्यो चाबीको आवाज सुन त छम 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 गरेको आवाज, एउटा मात्रै हो र झुप्पै क्या पुरै। अगाडिको पहिले गोपुरको हुन्छ, त्योदेखि भित्रको हुन्छ, त्योदेखि भित्र हुन्छ। सातवटा प्रकोष्ठमा प्रत्येक प्रकोष्ठमा बडे बडे द्वार छन्। त्यो खोल्नु पर्यो। एउटा मात्रै चाबी भएर होइन, त हातमा पनि अट्दैन, काँधमा राखेर हिँड्दाखेरि छम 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 आवाज आएको सुन्दिनँ। गेरु वस्त्र लगाएका ती स्वामीजीहरू सुगाकी पछाडि जस्तै रहेछौ तिमी त, को त? हामीले जे भनौँ त्यही मानिदिरहेछौ, भगवान्ले जे भन्नुभयो तिमी त्यो मानिदिरहेछौ। त्यस कारण तिमीले मिठो बोल्छौ, मिठो बोलेको हुनाले भगवान्ले हामीलाई हेरिबक्सन्छ। उठ सुगाकी पछाडि भन्दै उत्थापन क्रम। सबैजना उठेपछि कहाँ जानुभयो त? नन्द बाबाको भगवान गएको द्वारपालहरूले रोके। बाहिरका क्षेत्रपाल, भवन द्वारपाल भनिन्छ, बाहिरका क्षेत्रपाल हुनुहुन्छ एकजना, त्यसपछि भित्रका द्वारपाल हुनुहुन्छ अर्कोजना। सबैलाई हात जोड्दै भित्र पस्नुभयो। नन्द बाबा बस्नुभएको छ हात हतियार लिएर। कहाँ जान थाले गोपिनी भन्दा, नन्द बाबा उठिबक्सोस् न, भगवान्ले आउनु भनिबक्सेको थियो, हामी भगवान कहाँ आएका हौँ, के गर्न आउँछु? कृष्ण त सुतिरहेका छन् भन्दा कपुर आरती गर्न आएको, अरू केही पनि होइन। ल ठिक छ त, तिमीहरू कपुर आरती गर्छौ भने आज्ञा दिनुभयो नन्द बाबाले। भित्र बस्नुभयो, यशोदा माता हुनुहुन्छ अर्को कोठाभित्र, यशोदा मातालाई उठाउनुहुन्छ। त्यसपछि भगवान्लाई, हो भगवान्लाई गल्ती गरियो, बलरामले उठाउनु पर्ने फेरि बलरामले पनि उठाउनुहुन्छ। क्रमशः उठ्दै उठ्दै अर्को कोठा छ, एउटा शयनागार, मुख्य शयनागार, जहाँ भगवान् लक्ष्मी माता सह शयन गरिबक्सेको छ शयनागारमा। यी लक्ष्मी को त भन्दा नीलादेवी हो, यो बक्सेको छ। नीलादेवी भनेको को त? हामीले हिजो सुन्यौँ, कुम्भ गोपकी कन्या। कुम्भ गोप भनेको को त भन्दा यशोदाको भाइ, मामाकी छोरी बिहा गर्दा रहेछन् क्या पहिले, मामाकी छोरी फुपूको छोरी बिहा गर्दा रहेछ। भगवान्ले पनि मामाको छोरी बिहा गर्नुभएको थियो नीलादेवीलाई। यिनको नाम नीला हो। पुराणहरूले सत्या भन्छन्, हाम्रा आलवारले आचार्यहरूले नीलादेवी भन्नु। नीलादेवी उठ्नु भनेको तात्पर्य के हो त्यसको? वास्तविक तात्पर्य भन्दा लक्ष्मी आमाको पुरस्कार नभइकन, लक्ष्मी आमाको सिफारिस नभइकन भगवान कहाँ जान मिल्दैन। हाम्रो सिद्धान्त हो। हाम्रो श्री सम्प्रदायका व्यक्तिहरूले लक्ष्मी आमाको पुरस्कार अनिवार्य। एक्लो भगवानको उपासना त नगर्नु भन्छ, एक्लो भगवानको मात्रै उपासना नगर्नु। शालिग्राम भगवान भए पनि लक्ष्मी माताको केही छैन भने एउटा प्रतिमा राख्नु अथवा विग्रह राख्नु, लक्ष्मीनारायणको, राधाकृष्णको, सीतारामको विग्रह राखेर लक्ष्मी मानेर आराधना गर्नु। एक्लो शालिग्रामको मात्रै पूजा गर्नु मिल्दैन, होइन? त्यही हो नि त। एक्लो भगवानको उपासना गरी कसले चुर्पणा खाले ऊ पनि नष्ट भयो। हेर्नु त्यस्तो बताएको छ दृष्टान्त। एक्लो आमाको मात्रै चाहना गर कसले? रावणले, ऊ पनि नष्ट भयो। त्यस कारणले हाम्रो सम्प्रदायमा ब्रह्मचारी भगवानको उपासना गर्ने होइन, गृहस्थ भगवानको उपासना गर्ने। महालक्ष्मी भइबक्सिन्छ साथमा। आमा बिनाको भगवान्ले त हाम्रो काम गरिबक्छ नि त। कति अपराध गरेर गएको हुन्छ चेतन, अपराध गर्दिन भन्दा पनि अपराध हुन्छ, नजानी नजानी पनि अपराध हुन्छ। त्यसको लागि गोदामजी भन्नुहुन्छ लक्ष्मी आमाको पुरस्कार नभइकन भगवत प्राप्ति हुँदैन। हिजोको गाथामा त्यो बताउनु। त्यस कारणले हिजोको गाथा 18 गाथा महत्त्वपूर्ण गाथा भनियो नि। त्यही गाथाको अनुसन्धान गर्दै गर्दै रामानुज स्वामीजीलाई उहाँको आचार्य महापूर्ण स्वामीजीले तिरुप्पावै चियर नाम राख्यो।
रामानुज स्वामीले नित्य अनुसन्धान गर्नुहुन्थ्यो तिरुप्पावै। त्यस कारणले वैष्णवजनहरूले, रामानुज स्वामीका अनुयायीहरूले तिरुप्पावैको अनुसन्धान गर्नु, अरू केही नभए पनि तिरुप्पावैको अनुसन्धान गर्नु। हिजोको गाथा अब आज पनि फेरि लक्ष्मी आमा के उत्थापन। आज 3 गाथा, 18 गाथा, 19 गाथा र 20औं गाथा यो तिरुप्पावैको मुटु अरे क्या। तिनवटा किन भनिएको त भन्दा लक्ष्मी आमाको पुरस्कार चाहिन्छ, अर्कोपल्ट पनि चाहिन्छ, चाहिन्छ, चाहिन्छ भन्छ नि, तिनपल्टपछि बलियो हुन्छ होइन। एकबद्ध बद्धो भवती अरे क्या। एकपल्ट बाँधियो भने खुस्किन सक्छ, अर्कोपल्ट बाँधियो भने अरू पनि खुस्किन सक्छ, तेस्रोपल्ट बाँधियो भने कहिले पनि बरु चुडिन्छ, खुस्किँदैन अरे क्या। कस्तो रहस्य बताउनुहुन्छ। लक्ष्मी आमाको पुरस्कार 3वटा गाथामा आइबक्सिन्छ। यो सङ्केत राम्रो हातले, नरम हातले, कमल जस्तो सदृश हातले हजुरले ढोका, हजुर भित्रैबाट ढोका लगाएको छ कि आगो लगाएको छ, खोलिदिनु पर्यो। खोल्नु भनेको के त भन्दा ज्ञान नभएकालाई ज्ञान दिइबक्सोस्। हे नीलादेवी, भगवानलाई मात्रै रक्षक मान्ने होइन, लक्ष्मी विशिष्ट रक्षक मान्ने। लक्ष्मी आमा सँगै भएको भगवानले रक्षा गरिबक्सन्छ, लक्ष्मी आमा सँग नभएको भगवानले रक्षा गरिबक्छन्। हिजो अस्ति कथामा पनि आयो, रावणलाई पहिलो दिन भगवानले सबै तोडिदिइबक्सेको थियो। हात हतियार, घोडा, रथ, उसको मुकुट बालुवामा पछारियो, समुद्रको बालुवामा। त्यहाँ यदि लक्ष्मी माता भएको भए नि, सीता माता भएको भए रावणको मृत्यु हुन्न थियो अरे। हाम्रो आचार्य भनिबक्छ त्यो। लक्ष्मी आमालाई त उसले बन्दी बनाएको थियो, लक्ष्मी आमालाई त उसले केही गनेकै थिएन, उसको मृत्यु भयो। त्यो काग हो नि त जयन्त, कतिले अपराध गरेर गएको, ठुङ्गेर छातीमा ठुङ्गेरै हिँड्यो। रगत भगवानको गण्डस्थलमा पर्यो, बाण हानी बक्स्यो, ब्रह्मास्त्र भयो त्यो बाण, सानो एउटा तृण, कत्रो शक्ति, एउटा सानो कुशको आसनको टुक्रालाई ब्रह्मास्त्रम भवन ब्रह्म ब्रह्म ज्ञानम प्रथमम पुरस्तात् भन्ने वेदको मन्त्र, मन्त्रले गर्दो रहेछ सबै काम क्या। अरू केही जानिएन भने पनि मूल मन्त्रले अर्घ्यम समर्पयामि, पाद्यम समर्पयामि, आचमनीम समर्पयामि, स्नानीम समर्पयामि, अरू मन्त्र थाहा छैन, के गर्ने? त्यही मूल मन्त्र अष्टाक्षर महामन्त्रले भगवान्लाई षोडशोपचारले पूजा गर्ने। नभए अपराध लाग्छ भगवान्ले त्यतिकै पानीमाथि खनाएर अनि जल पुछेर अनि तेल लगाएर चन्दन लगाइदिए त्यो सेवा होइन। 16 प्रकारको उपचार चाहिन्छ भगवान्लाई। अर्घ्य, पाद्य, आचमन, स्नान्य, ध्यान, धूप, दीप, नैवेद्य, पुष्पाञ्जली, पुष्पमाला गर्दै 16 प्रकारको हुन्छ। वेदका मन्त्रले 16 ऋचा छ नि, सरस्वती रेखा सके त त्यो भन्नु, आउँदैन भने के हो र? सबै मन्त्रको सार हो अष्टाक्षर महामन्त्र। अष्टाक्षर महामन्त्र भएर साधीरामको पूजा गर्नु, अरू आउँदैन भने। शास्त्रले भन्छ वेद नपढेको ब्राह्मण र स्तन नभएको स्त्री के काम? त्यस्तो अरे के काम छ? केही कामै छैन है। मन्त्र पढ्दा पाथी पढ्दा भन्दै हामीलाई विद्यार्थी अवस्थामा पाथी पढ्दा भिक्षा दिन्छु, भिक्षाम देही भने भिक्षा माग्दा पनि पाथी पढ्नुपर्छ। आ ब्राह्मण भन्दा ब्राह्मणो ब्रह्म व्रतसी, त्यस बेला पढेको अहिले हराएको छैन, त्यो बसिरहन्छ। त्यस कारण व्रतबन्धमा पनि ब्राह्मण बनाउन छ भने आफ्नो सन्तानलाई, नातिलाई, छोरालाई, पनातिलाई त्यो एक दिन भए पनि ब्राह्मणको मुखबाट वेद पढ्नुपर्छ। नभए त के को ब्राह्मण? जनै लगाएर मात्रै ब्राह्मण हुन्छ र? ब्राह्मण, क्षत्रिय, वैश्य तीनवटाले वेद पढ्न अधिकार छ। तिनैवटा जातिले जनै पनि लाउनुपर्छ। जनैको महत्त्व त्यो हो। वेद नपढिकन ब्राह्मण काम लाग्दैन। त्यस्तै भन्नुहुन्छ यहाँ लक्ष्मी माताको पुरस्कार नभइकन जीवको रक्षा हुँदैन। जयन्त भागो सारा लोकमा घुमो, कसैले रक्षा गरेन। भगवानको विरोधीलाई बाउले पनि त्यागे, देवताले त्यागे, सूर्यले त्यागे, चन्द्रमाले त्यागे, वरुणले त्यागे, शिवजीले त त्रिशूलले मार्नै आँट्नुभयो। तँलाई अपराधी भगवान, मेरो भगवानको, मेरो हृदयमा बस्ने भगवानको विरोध गर्ने, आज माताको विरोध गर्ने, जा रक्षा गर्दिनँ। ब्रह्माजीले पनि भन्नुभयो रक्षा गर्दिनँ तँलाई, आफ्नो बाउबाटी गयो स्वर्गलोक, तँ जस्तो अपराधी भगवानको अपराध गर्ने छोरो के को छोरो, साक्षात् भगवानको विरोध गर्दैछ। जसले जन्म दियो, जसले रक्षा गर्यो, स्वर्गलोकलाई रक्षा गर्नेवाला भगवान रक्षिन्छ, उहाँको विरोध तैँले सीता माताको त्यागिदियो।
चत्रीन लोकान सम्परिक्रम्य तमेव शरणं गतः। वाल्मीकि महर्षि अब उपाय कतै छैन, माथिबाट पछारियो, भगवान रक्षा गरिबक्सोस् प्रभु, मैले जानिनँ, क्षमा याचना गर्दै गयो।
शरण त्यहीँ भयो।
भगवान लिएर गयो, त्यसको टाउको त भगवान लिएर गएन रे, आत्तिएको बेलामा त आमाको पाउ लिएर गएछ। आत्तिएर क्या कहाँनिर साष्टाङ्ग गर्नु थाहा भएन क्या, राजाको छोरो त्यो पनि इन्द्रको छोरो, काग बनेर आएको छ हेर्नु न, चिन्दैनन् रामले भनेर। भगवान चिन्नुभएको छ नि अन्तर्यामी परमात्माले, यो जयन्त हो चिन्नुभएको छ नि। र चाहिँ जयन्त भन्नुभएको छैन वाल्मीकि महर्षिले, काग भन्नुहुन्छ, काकासुर भन्नुहुन्छ, असुर बुद्धि हो त्यसको। देवता भनेर के गर्नु, असुर बुद्धि हो। ब्राह्मण भएर के गर्नु, राक्षस बुद्धि। राक्षस भने कुनै जाति होइन, राक्षस भनेको स्वभाव हो। रावण राक्षस हो नि, जाति राक्षस होइन, ऊ त ब्राह्मण हो नि, विश्रवाको छोरो हो। त्यस कारणले ब्राह्मणको छोरो हो, ब्राह्मण हो, ब्राह्मण राक्षस हुन्छ संसारमा पनि त्यस्तै त छ नि, ब्राह्मण राक्षस छन्।
राक्षस भइसक्यो कति।
बरु तल्लो जातिका व्यक्तिहरू महान देवता जस्तो स्वभाव हुन्छ उनीहरूको, ब्राह्मणहरू सबै राक्षस भए, सबै ब्राह्मण राक्षस कलियुगमा। बाबु यसरी साष्टाङ्ग गरे होइन, आमाहरू कति दयालु, जानकी जनकनन्दिनी त्यसको टाउको समातेर जुन अघिको त्यो चुच्चोमा त्यसको रातो रगत लागेकै छ अरे, आर्द्रा अपराधिनी भन्नुहुन्छ यहाँ आचार्यहरूले। आर्द्र आलो अपराध अरे क्या, त्यो रगत सुक्नै भएको छैन त्यसको मुखमा, कस्तो गरेर ठुङ्गेछ। रावणभन्दा पनि अत्यन्त क्रूर अरे त्यो जयन्त, महान क्रूर। रावणले त्यति शरीरमा बाधा गरेको थिएन, त्यसले भौतिक अपराध, शरीरमा दुःख हुने अपराध रावणले गराएन, जबरजस्ती गरेन, यसले जबरजस्ती गर्यो। टाउको समातेर भगवान्को टाउकोमा चस्स लगाइदिएको, पाउमा लगाइदिएको त चिसो लागेछ। सीता के आयो भन्दाखेरि त्यही आयो, अघिको अपराधी आयो। भगवान् रक्षा गरिबक्सोस् है, हजुरको शरण पऱ्यो होइन। ऊ शरण परेको त उल्टो पऱ्यो क्या, त्यसका पुच्छर त्यसका पकेटा भगवान्पट्टि परेछ, त्यसको टाउको चाहिँ त्यो चुच्चो चाहिँ आमापट्टि परेछ। आमा कति दयालु हेर्नु त, त्यसलाई समातेर टाउको भगवान्को पाउमा लगाइदिएर, अरे त्यति करुणामयी माताको यदि शरणागति गरिँदैन भने भगवान्ले रक्षा गरिबक्छन्। यो देखाइबक्छन्छ बदाममा। पुरस्कार चाहियो, सिफारिस चाहियो, कसको? माताजीको, लक्ष्मी माताको। हिजो नीलामलाई उत्थापन 19औं गाथा महत्त्वपूर्ण। अब आज कुट्टुविडकेरिया कोट्टुकाल कट्टिल मेल मेतेन्न पञ्चसैनத்தின் மேலேறி கொத்தலர் பூங்குடல் நப்பின்னை கொங்கை மேல் வைத்து கிடந்த மலர் மார்பா வாய் திருவாய் மைத்தனங்கண்ணினாய் நீ மணாலனை ஏத்தனை போதும் துயிலேடவட்டாய காண் ஏத்தனேலும் பிரிவாத்த கில்லாயால் தத்துவமன்னு தகவேலோர் எம்பாவா. सम्बोधन गर्नुहुन्छ यहाँ। यति भन्दा पनि नीला आमाले ढोका भयो, मेरा सखीहरू आयो, म त ढोका खोल्छु भगवान् भनेर भगवान्लाई शयन पलङमै छोडेर नीला आमा उठ्न आँट्नु भएछ। सखीहरू आयो भने भगवान्ले भन्नुहुन्छ, नीला तिमीले काम गर्ने हो र तिमी त सिफारिस मात्रै गर्ने हो, दर्ता गरेकोलाई तिमीले हो भनेर तिमीले केवल जाँचबुझ मात्रै गर्ने हो, त्यो कागज त माथि जानुपर्छ नि, रातो अक्षर लगाउनलाई त हाकिमका काम त जीवात्माको रक्षा गर्ने भार त मेरो हो, म रक्षक हुँ, तिमीले काम गर्ने होइन भने भगवान् माताजीको हात समातेर भगवान् त उठ्छिन् अब नीला भनेर वक्षस्थलमै शिर राखेर स्तुति भन्छ अरे। पहिले हामी त नियन गाउँछौँ नि, नीला तुङ्ग स्तनगिरी तटी भनेर, सुक्तमोद्बोध कृष्णम पारार्थ्यम स्वं श्रुति सतशिरः सिद्धमध्यापयन्ति स्वशिष्टायां सृजि निगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। यो भएन, ठिक छ न स्वभाव श्रीमते रामानुजाय। त्यसको भाव यहाँ यो गाथाको भाव पराशर भट्ट स्वामीजीले त्यहाँ लेखिबक्सेको छ तनियनमा। त्यस कारणले हे भगवान्, हे नीलादेवी, नीलादेवी भन्नुहुन्छ, हे नीलादेवी उठिबक्सोस्। अब मैतनं कण्डिनाय, कर्णी भनेको नेत्र। कस्तो नेत्र छ त भन्दा गाजल लगाएको नेत्र छ, लामो लामो ठुला ठुला नेत्र, गाजलु नेत्र भन्छ नि, गाजलु आँखा, गाजल लगाएको आँखा रे क्या, कालो लुलुक्क परेको ठुल्ठुलो आँखा रहेछ नीलादेवीको। कस्ती हुनुहुन्छ त भन्दा महालक्ष्मी, श्रीदेवी, भूदेवी, गोदादेवी भन्दा पनि अत्यन्त दयाकी खानी नीलादेवी, त्यस्तो भन्नुहुन्छ शास्त्रमा। नीलादेवीलाई भगवान्ले पहिले नै विवाह गरी बक्सेको भन्ने प्रसङ्ग छ। कहीँ कहीँ सातवटा गोरुलाई नाथेर भगवान्ले विवाह गरी बक्सेको भन्ने प्रसङ्ग छ। यति दयाकी खानी अरे, कुनै पनि कार्य गर्दाखेरि भगवान्ले पहिले निलापट्टि हेरिबक्सिन्छ अरे। निला यो कार्य गरौँ कि नगरौँ भन्दा निलामाले पनि बक्सिन्छ। महालक्ष्मी दिदीले छोड्नुभयो, भूदेवीले छोड्नुभयो भने प्रभु उहाँहरूको दृष्टि परेपछि यो चेतनमा पनि दोष हुन्छ त, अब के विचार गरे, मलाई के सोधिबक्सिन्छ, बस रातो अक्षर लगाइबक्छस् न भन्नुहुन्छ अरे निलामाले। कहिले पनि जीवात्माको दोष नदेख्ने रे माताले, कति दयालु हेर्नु त। दयाकी खानी श्रीदेवी नभएको होइन, महालक्ष्मी पनि नभएको होइन, र उहाँहरूको दयाभन्दा पनि कुनै कुनै बेलामा आमाले देखाउनुहुन्छ अरे यो जीवात्मा अपराधी आयो प्रभु रक्षा गर्ने हो कि होइन भन्दा गरोस्, अपराधी भए पनि मेरै छोराछोरी गल्ती गर्छ नि त संसारमा गएपछि, मैले त्यो गल्ती गरेँ संसारमा आएपछि अब के भन्छु भगवान्ले हेर्नु, भगवान्को गुण नभएको होइन, फेरि अपराधीलाई सजाय दिने भगवान्को गुण होइन। नारायण शब्दको अर्थ के हुन्छ, जति अपराधी भए पनि त्यसलाई रक्षा गर्नुपर्ने। आयो नि त नजिकै, आमाले भगवान्लाई हल्लाउनुहुन्छ अरे क्या, भगवान्का ती गुण अब प्रकाश भएका छन् कि छैन भन्दा मेरा छोराछोरीले गरे भए गरून्, मद्दासह एवं नकुर्युः, भगवान् गरे प्रभु भन्नुहुन्छ अरे आमाले, भगवान्लाई बलियो पार्नुलाई गरिसके त अपराध, अपराधी भएर आएका छन् हजुरको अगाडि, अब के गरे बक्सिन्छ, कुरु भन्छु चेत कुरियो अरे, गर्छन् भने गरून्, केटाकेटीले बदमासी गर्छन्। एउटा ढुङ्गा लियो टिभी नै फुटाइदियो केटा सानो बच्चाले, अब के गर्ने त्यसलाई, ल के गर्नुहुन्छ भन्नु त, बिचरा केटा अर्को टिभी ल्याएर आउनुहुन्छ नि होइन, अब फुटाइदिइहाल्छ नातिले, ढुङ्गा हराएको हानिदिइहाल्यो टिभीमा, यत्रो ठुलो 36 इन्चीको टिभी गयो। के भन्नु पऱ्यो त्यहाँ हजुरबाहरूले बाबाहरूले के भन्नु पऱ्यो, फुटाइदियो नातिले फुटायो, अर्को ल्याउनु पऱ्यो, उसैले हेर्नुपर्छ फेरि एकछिनपछि, मलाई खोलिदिनु फलानु झन् कार्टुन चाहियो, यो चाहियो, ऊ चाहियो भन्छ नि त केटाकेटीहरूले। तैँले किन फोडिस् त दिन्न भन्दाखेरि त अब कहाँ हुन्छ त, दिन्न भन्नै पाइन्न बालकको, बाल हट भनिन्छ नि। त्यस्तै अरे मेरा केटाकेटीले गल्ती गर्यो भने गल्ती गर्यो, ममा भएको दया गुण, ममा भएको वात्सल्य गुणले त्यतिलाई पनि मिटाउन सक्दैन रे। हात्तीको मुखमा जिराको फोरन हुन्छ भने यति जिरा, एक मुठी जिरा हात्तीले दिए के हुन्छ त हात्तीलाई, केही पनि हुँदैन। त्यस्तै ममा भएका ती दया नाम गरेको गुण यति ठुलो छ अरे, यति ठुलो छ अरे, घान पनि पुगेन अरे त्यो, त्यसको गरेको पाप त, हामीले गरेको पापले एक घान पनि भएन अरे। एक घान भएको त यसलाई सेकसाक गर्नु, घानै पुगेन भन्छ नि, त्यस्तै हुनुहुन्छ अरे। त्यस कारण हे नीलादेवी त्यस्तै राम्रो मैत्रणं कर्णिनाय, भगवान्ले पनि हेर्ने बेलामा देब्रेपट्टि हेरी, देब्रेपट्टि हुनुहुन्छ नीलादेवी, दाहिनेपट्टि भएको महालक्ष्मीलाई नहेरेर श्रीदेवी भूदेवीलाई बाट पारी गरेर नीलादेवीलाई नै हेरिबक्सिन्छ अरे। प्रतिवादी भयङ्कर अन्ना स्वामीजी होइबक्सन्थ्यो। उहाँ स्वामीजीको रचना सुप्रभात जति पनि प्रपत्ति छन् नि बरबरी स्वामीसँगका प्रपत्तिहरू प्रत्येक सुप्रभात, अनि त्यसपछि बरबरी के अरे वेङ्कटेश भगवानको मङ्गलाशासन, वेङ्कटेश भगवानको प्रपत्ति, गोदामजीहरूको हामी पाठ गर्छौँ सधैँ, यी प्रपत्ति सबै उहाँले बनाएको प्रतिवादी भयङ्कर स्वामीजीले। वेदान्त देशिका राक्ष विवृद्ध बोधम कान्तोपैन्द्र यमिनः करुणैक पात्रम वत्साम्यवाय मनवद्य गुणैरूपेतम भक्त्या भजामि परवादी भयङ्करार्यम। बरबरी स्वामीका 8 गद्य मध्येमा महान धुरन्धर विद्वान होइबक्सन्थ्यो प्रतिवादी, नामी प्रतिवादी भयङ्कर, बाघै जस्तो गर्जिनुहुन्थ्यो अरे क्या, शत्रु सबै भाग्थे, महान शक्तिशाली अग्लो होइबक्सन्थ्यो अरे, मोटो न मोटो, शास्त्रार्थ गर्नु पऱ्यो भने प्रतिवादी भन्नुहुन्थ्यो अरे स्वामीजीले। ल आयो तिम्रो विरोधी, ल म बोल्न सक्दिनँ, म त बुढो भएँ, तिमी जाऊ भनेर उहाँलाई पठाइबक्सन्थ्यो अरे। जङ्गलमा शिकार खेल्ने नै कुकुर लागेको हुन्छ भने क्या, एकदम जम्लिने खालका कुकुर, धनुष बाण पनि बोकेका हुन्छन्, बन्दुक बोकेका हुन्छन्, कुकुर पनि लान्छन् सिकारीहरूले। केही शिकार देख्यो भने अनि त्यो न धनुष हान्न मिल्ने अरे, त्यो झाडी हुन्छ, वृक्ष हुन्छ, जालो होला, के होला, लता होला, लहराहरू होला, कुकुर छोडिदिन्छन् अरे क्या शिकार लिनलाई। त्यस्तै गरेर यहाँ पनि त्यही बताउनुहुन्छ, शिकार ग्रहण गर्नको लागि कुकुर छोडे जस्तो गरेर लक्ष्मी माता पुरस्कार हो, लक्ष्मी आमाले पुरस्कारै गरिबक्सन्छ। लक्ष्मी आमाको पुरस्कार नभइकन भगवान पनि रहिबक्छन् भन्ने कुराको एउटा श्लोक छ। कान्ता कुचाम्बुरुह कुटमल लोल दृष्टि, सुप्रभातमा, वेङ्कटेश्वरको सुप्रभातमा भगवानको आँखा, भगवानको विग्रह श्याम किन भयो त भन्दा नीलादेवी काली काली भइबक्छन् त अरे, काली भए पनि हिस्सी परेको भन्दैनन् है, भन्दैनन्, भन्छन् नि, ए त्यो केटी त काली काली रहेछ तर काली भए पनि हिस्सी परेकी छ भन्छन् नि। भगवान् लीलामा त्यस्तै हुनुहुन्थ्यो अरे, हिस्सी परेको हुनुहुन्थ्यो अरे। भगवान्ले हेरिरहँदाखेरि भगवान्को विग्रह, भगवान्को नेत्र सबै कालीमा पऱ्यो, यस्तो बताउनुहुन्छ। यति राम्री भने भगवान्कै गुण, भगवान्कै स्वभाव, भगवान्कै स्वरूपलाई लिनेवाली हे नीलादेवी, तिमी त हाम्री सखी हो नि त, ढोका खोल न भन्नुहुन्छ। नीलादेवी उठ्नुहुन्न अरे, किन? भगवान् त वक्षस्थलमा शयन गरिबक्सेको त उठ्ने ठाउँै छैन। अब म त यसरी भगवान्को परवश परेँ, हे गोपिनी हो भनेर भने जस्तो भावना प्रकट गर्नुहुन्छ। फेरि गोदामाले भन्नुहुन्छ, ए तिमीले त ओछ्यान छोड्ने कुरै गर्दै रहेनछौ, कस्तो ओछ्यान छ त भन्दा कुत्तु बिलक्केरिय। अब आयो कुत्तु बिलक्केरिय, पाँचवटा मुख भएको बत्ती, सबै पाँचैवटा बत्ती बलेको छ चारैतिर। आज हामीले पनि बत्ती बालेका छौँ वरिपरि, होइन? पञ्चमुखबाट पाँचवटा मुख भएको बत्ती बाल्नुपर्छ भगवान्को सेवामा। कसैले एउटै बाल्छन्, दुईवटा राखेर बाल्नु जोरबत्ती, कसैले एउटै दियोमा जोरबत्ती बाल्नुहुन्छ, दुई दुईवटा हो। यस्तै गरेर पाँच प्रकारको मुखको बत्ती बलिरहेको छ, वरिपरि बलेको छ। कुत्तु बिलक्केरिय, त्यति राम्रो बत्ती छ, उज्यालो छ, घिउको बत्ती बलिरहेछ, सुगन्धित बत्ती छ। पहिले पहिले हाम्रो आमाहरूले नि राम्रो तेलमा ज्वानो अनि मेथी के के राखेर अनि माथिबाट एउटा भाँडोले ढाकेर त्यसको जुन कालोपना हो त्यो कालोपना पनि त्यो तलको औषधिको गुण जान्छ अरे, होइन? गाजल बनाउनुहुन्छ हो, त्यो औषधि हो।
गाजल माथिबाट हन्डिरहेको तल त्यो बत्ती बालेर त्यसो कालोले गाजल।
ज्वानो मेथी अरू के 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 राख्नुहुन्छ त्यो गाजल, त्यसको गुण जान्छ अरे। बत्ती बाल्दा त्यसो पनि गर्नु, ज्वानो राखिदिनु अथवा के कपुर राखिदिनु, ल्वाङ राखिदिनु, घरका यी मच्छरहरू पनि सबै मर्छन् बत्तीमा बालिरहनु, बिस्तारै बालिरहनु भए त घिउको बत्ती बाल्ने नि सधैँ भगवान्को सेवामा, नभए पनि तेलैमा भए पनि त्यति कपुर अथवा केही ज्वानो मेथी यी औषधिहरू राखिदिनु। त्यस्तो राम्रो बत्ती बलेको उज्यालो बत्ती, सुगन्धित बत्ती अरे बलिरहेको छ। त्यति राम्रो कोठालाई छोडेर ओछ्यान, त्यति राम्रो ओछ्यान वरिपरि बत्ती बलिरहेछ, सुगन्धित बिस्तारामा तिमी सुतेकी छौ, के छोड्छौ? छोड्नु। कस्तो छ त पलङ भन्दाखेरि पलङको पनि वर्णन गरिन्छ, कोटुकाल, कोटु भनेको हात्ती, हात्तीको दाँतले बनेको, हात्तीको दाँतले बनेको पलङ रहेछ। कहिले पलिस पनि गर्नु नपर्ने, रिपेयरिङ पनि गर्नु नपर्ने, भाँचिँदा पनि नभाँचिने, कस्तो खालको पलङ रहेछ। कोटुकाल कट्टिल मेल हो, त्यस्तो पलङमा चारवटा खुट्टा रहेछन् पलङका, त्यसमा शयन गर्ने वाली, मेल भनेको माथि, त्यहाँ शयन गर्ने वाली। कसो छ त त्यो ओछ्यान भन्दाखेरि मेत्यन्द्र अरे, एकदम कोमल भन्दा पनि अत्यन्त कोमल, कपास जस्तो। आजकल डनलप भन्छ नि, त्योभन्दा पनि नरम। डनलपमा त जिउ हात दुख्छ अरे, त्यसमा त नदुख्ने खालको, मेत्यन्द्र नरम, एकदम नरम। कति प्रकारको छ त? पञ्चशयन तिन मेलेरी, पञ्चशयन पाँच प्रकारको छ अरे त्यो बिस्तारा। के भन्ने होला पाँच प्रकारको बिस्तारा भनेको के हो त भन्दा, पहिले मोटो छ अरे, सबभन्दा तल मोटो छ, त्योभन्दा अलि माथि अलि नरम, त्योभन्दा माथि अनि डस्ना, त्योभन्दा माथि मोटो तन्ना, त्योभन्दा माथि बल्ल मसिनो तन्ना, पाँच प्रकारको भयो नि। आजकल त फर्म बिछाउँछन्, कालो फर्म बिछाउँछन्, पहिले सतरन्जा बिछाउँथे, राडी बिछाउँछन्, छप्पी बिछाए, डस्ना बिछाए, मोटो तन्ना, त्यसपछि सोलापुरको तन्ना क्या मोटो तन्ना हुन्छ नि, जति माडिँदा पनि नमाडिने सोलापुरको तन्ना, त्यसपछि अनि मसिनो तन्ना, सुत्ने बेलामा मसिनो तन्ना बिछाएर सुत्नु अरे। दिनभरि बिछाएकोलाई त्यसमा सुत्दैनन्, दिनभरि जुन तन्ना बिछाइयो नि सोको लागि त्यो तन्नालाई हटाएर अथवा त्यो तन्नामाथि राम्रो तन्ना बिछाएर जसरी शयन गरिन्छ पाँच प्रकारको, त्यस्तो प्रकारको पाँच प्रकारको शयनमा तिमी सुतेकी छौ। अब यति राम्रो नरम सुगन्धित ओछ्यानलाई छोडेर के तिमी बाहिर आउँछौ र हामीसँग भेट गर्नलाई? यति मात्र होइन, फेरि भगवान पनि होइ बक्छन् त त्यही नजिकै। कोत्तलर पुङ्कुडै नपिन्नै कोङ्गै मेल वैतु कडन्द मलर मात्पा वाय तिरुवाय। त्यस्तो शयनमा शयन गर्ने भाला फक्रिएको कमल, फक्रिएको कुसुम, सुगन्धित आगो कुसुम भनेको पुष्पहरूले अलङ्कृत रहेको केशपाशले युक्त भएकी नीलादेवीको वक्षस्थलमा शयन गरी बक्सनेवाला
त्यसको पखेटो भाँच्यो क्या?
हे मेरा भगवान,
छोडिदिनु आफै जान्छ। त्यसको पखेटो भाँचिया छ क्या, छोडिदिनु।
त्यो भन्नुहुन्छ। विकस्वर वक्षस्थल भो हे कृष्ण भगवान, हे प्रभु, हे भगवान, हजुर पनि त उठिबक्सोस् न। के बोली पनि बोल्नलाई गाह्रो भयो हजुरलाई? वाइ तिरुवाई बोली त बोलिदिइबक्सोस् कमसेकम। नियुन मणालनी एत्तनै पोजुम तुइले जबट्टाय काण एत्तने हेलुम पिरवात्त हिल्लाय। भगवानलाई अलिकति पनि एक क्षण पनि भगवानलाई छोड्न इच्छा भएन निला। क्षणमापि मपि शयनात् उत्थितं न सहसे तद्वल्लभम। हजुरका पतिलाई श्रीकृष्ण भगवानलाई के एक क्षण पनि छोड्न सक्नुहुन्न? एकैछिनको विश्लेष पनि हजुरलाई गाह्रो भयो? गोविन्दले भन्छ नि, त्रुटियुगायते त्वाम पश्यताम भन्नु नि। गीत पनि गाउँछन् अरे, रुँदै पनि छन् अरे, रुँदै रुँदै गीत गाउँछन् अरे क्या। जनकपुरतिर नि रुन्छन् पनि, गीत पनि गाउँछन् मैथिलीहरूले, रुँदैछन् उता उता पनि गीत गाउँछन् मैथिलीहरू यस्तो हुन्छ, अयो मैया गे भन्छ रुन्छन्, अनि फेरि उनीहरू त्यो गीत पनि भनिरहेका हुन्छन् अरे। त्यसै गरेर अटति यद भवान अन्निकाननम त्रुटियुगायते त्वामपश्यताम कुटिलकुन्तलम सन्तमं च ते। एक क्षण पनि हजुर हाम्रो आँखाबाट ओझलमा बसिबक्छौ भने हे परमात्मा, यो आँखामा भएको परेला ब्रह्माले किन बनाएको भनेर ब्रह्मालाई गाली गर्छन्। यो परेला किन बनाएको, झिमिक झिमिक किन भनेको, निमेष भन्छ नि।
मान्छेले बाहिर पढ्थ्यो।
जड उदीक्षताम, जड
हिजो एउटा इन्टरभ्यूमा कति मिनट ए कति सेकेन्डमा आयो यो परेला झिम्किन्छ भनेर सोधेको थियो।
जड
एक मिनटमा।
स्वस्थ व्यक्तिहरूको 15 सेकेन्ड 20 सेकेन्डमा आँखै झिम्किन्छ, बिरामीको त झिम्किरहन्छ। एउटा आँखा झिम्काउने थिए बिचरा हाम्रो साथी, कति कुटाइ खायो, जहाँ पनि यसो आँखा झिम्काइदिने, आँखा झिम्काउँदाखेरि त रिस उठिहाल्दैन अरूलाई। पछि त ठुलो इन्जिनियर बन्यो त्यो, आँखा झिम्के झिम्के गऱ्यो, आँखा झिम्के भन्थ्यो बिचरा, त्यसको नामै आँखा झिम्के रह्यो। पढ्दाखेरि पढिरहन्थ्यो बिचरा, झिम्के झिम्के भन्थ्यो, त्यो पढ्न पनि त्यसलाई अप्ठ्यारो हुने। हामी उहाँ तिरुपतिमा बस्दाखेरि नेपालकै थिए, यता कता ओलाङचुर गोलातिरका बिचरा कहाँबाट गएछन्, वैष्णव भएछन् वृन्दावनमा। म पनि जान्छु दक्षिण भने, ल हिँड भाइ तिमी पनि हिँड, दासले लिएर गएको, राम्रो मान्थे। पछि फेरि आउनै बन्द गरे, पाञ्चाली आइरहन्थे, विराटमा रहिरहन्थे तिनी। नाम त तिनको भागवत थियो, भागवत नेपाल हो थर, भागवत नेपाल, उता कहाँ कहाँ, म त ओलाङचुलको हो भन्थे, अति सिधा मान्छे।
स्वामीजी त अस्ति उहाँ विराटनगरमा यस्तो यता गोडा किताबको स्वामीजीले मोबाइल पनि गरेर लाउँदै हुनुहुन्थ्यो।
आसन गरेका थियो
आसन गरेको त नाम केटा कहाँका केटा हुन् ती?
ती विद्यार्थीका विद्यार्थीहरू आसन सिकाउँछन् गुरुकुलमा, आसन गर्नुपर्छ बिहानै उठेर 4 बजीदेखि, गुरुकुलको नियम अलग।
विद्यार्थी हुन् नि।
त्यही भन्नुहुन्छ एक क्षण पनि भगवान्सँग वियोग हुँदाखेरि तिमीलाई कति गाह्रो हुन्छ कि सहनलाई। लीलादेवी तिमी त हाम्रै सखी हो नि, सखी भएर के गर्नु, भगवान्सँग तिम्रो सहयोग के अरे मित्रता भयो, भगवान्सँग तिम्रो सम्बन्ध भएकोले तिमीले हामीलाई अब चिनिनौ, भगवान्लाई छोड्नै गाह्रो हो। आओ न तिमीहरू, म भगवान्लाई पुरस्कार गरिहाल्छु, पुरस्कार गर्ने तिम्रो कर्तव्य हो, अब पुरस्कार गरिदिनु पर्यो। सत्यम बलवती तब निर्घृणता, यत्यने एलुम पिरबात किल्लायाल तत्त्वमन्दु तघवे। निर्घृणता भनेको निर्दयता। कस्तो छ निर्दयता? बल्ल हामीले चिन्यौँ, निर्दय पो रहेछ, निर्वेद, निर्वेद भनिन्छ। होइन होइन, तिम्रा पतिलाई हामी खोज्न आएका होइनौँ, तिमी साथैमा भएर भगवानको सेवा गर्न आएको, युगल सरकारको हामी सेवा गर्न आएको, दिव्य दम्पतिको युवयो हो, दिव्य दम्पत्यो हो भन्नुहुन्छ गोदामा चाहिँ। लक्ष्मी विशिष्ट भगवानको सेवा गर्न हामी परिचारिका हुन्छौँ क्या, कैङ्कर्य गर्ने वाला पाद सम्वहनादिनी कैङ्कर्याणि कर्तुम परिचारिकाः वयं भवेम। हामी हुन्छ। गाथाको सारांश के भन्न खोजेको त यो भन्दा पाँच प्रकारको शयनमा शयन गर्नेवाला भगवान भनेको के त? पाँच प्रकार भनेको कस्तो त भन्दा ओछ्यानको लक्षण पनि बताउनुहुन्छ। पहिलो चरणमा पोल्ने खालको ओछ्यानमा निद्रा लाग्दैन, शीतलता हुनु पर्यो एक। अर्को मृदु हुनु पर्यो, कोमल हुनु पर्यो शैया दुई। कोमल पनि छ, मृदु पनि छ, तर अलिक गन्ध छ भने नराम्रो गन्ध, नाकलाई असह्य हुने खालको गन्ध छ भने त्यो ओछ्यानमा निद्रा लाग्छ? लाग्दैन। सौरभ हुनु पर्यो, सुगन्धित पनि हुनु पर्यो। सबै चिज छ, मैलो न मैलो छ भने झन् निद्रा लागेन। धावलले पनि हुनु पर्यो, सफा पनि हुनु पर्यो क्या। सबै चिज छ तर सानो छ, बिरिन्चा जत्रो छ, यता फर्किँदा पनि तल झरिन्छ, यता फर्किँदा पनि तल झरिन्छ, कोल्टो कोल्टो गर्न नसकिने छ भने उत्तानो सुतिरहनु त कुरा आएन, कोल्टो फर्किँदा तल झरिन्छ भने त्यो ओछ्यान पनि काम लाग्दैन। पाँच प्रकारको। त्यस कारण बिस्तारा ठुलो हुनुपर्छ, बरु भुइँमा सुत्न जाति त्यो बिरिन्छ भन्दा होइन, बरु भुइँमा लडीबुडी खेलेर सुत्नुपर्छ भन्छ नि।
तातो पनि हुन्छ।
यहाँ भन्नुहुन्छ शैत्य, मार्दव, सौरभत्व, धावल्यत्व, विस्तृतत्व, पाँच प्रकारको लक्षण हुनु पर्यो। त्यो भनेको के हो? त्यो भनेको अर्थपञ्चक अरे। अर्थपञ्चक रूपी शास्त्रमा भगवान चयन गरिबक्छन्। अर्थपञ्चक भनेको के हो? अर्थपञ्चक भनेको पाँचवटा अर्थ। पाँचवटा अर्थ भनेको के हो त्यो पनि बुझ्नु पर्यो। के हो पाँचवटा अर्थ भनेको? एउटा भगवानको स्वरूप, अर्को जीवात्माको स्वरूप, भगवानलाई जीवात्माले कसरी प्राप्ति गर्छ उपायको स्वरूप, त्यो उपायबाट के फल प्राप्ति हुन्छ फलस्वरूप, यी सबै चाहिँ हुनु नदिकन विरोधी स्वरूप। फेरि भन्छु है, सम्झिनु, भगवानको स्वरूप एक, जीवात्माको स्वरूप दुई, उपाय स्वरूप तीन, पुरुषार्थ स्वरूप अथवा फलस्वरूप चार, विरोधी स्वरूप पाँच। पाँचवटा अर्थयुक्त भएको विस्तारामा भगवान शयन गरिरहेको। त्यो भनेको के हो? पर विभव विभव अन्तर्यामी अर्थावतार भगवानको स्वरूप। पर भनेको वैकुण्ठमा बस्ने, विभव भनेको वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्धको रूपमा अवतार लिने क्षीराब्दीहरूमा, विभव भनेको रामकृष्ण मत्स्य कूर्म वराह नृसिंह वामन बनेर आउने बेला बेलामा हामीलाई सम्झाउनलाई, हामी जस्ता मूर्खलाई पामर व्यक्तिलाई सम्झाउन आइबक्सेको भगवान, उहाँ भगवानको अवतारलाई विभव अवतार भनिन्छ, राम कृष्ण इत्यादि अवतार। अन्तर्यामी दुई प्रकार, प्राण नभएकोमा वस्तुमा बसिदिने, प्राण भएकोमा बसिदिने। यहाँ पनि हुनुहुन्छ नि भगवान, होइन? हरि हुनुहुन्छ नि। कसैले गाली गरेर ए त कस्तो रहेछ त हरि नभएको भन्दैन, हरि हुनुहुन्छ यहाँ, होइन? हरि हुनुहुन्छ नि। यहाँबाट हरि खुसुको जानु भने त लगिहाल्छ नि, बान्डाडा पारी लाँदैनन्। यहाँको हरि जानुभयो भने हरि हुनुहुन्छ यहाँ, विश्वास छ नि हरि हुनुहुन्छ, नदेखे पनि हुनुहुन्छ नि। आँपको बोटमा आँप छैन भने त्यहाँ आँपको बोट हो कि होइन? त्यो अहिले छैन त, अब फुल्छ, फागुनदेखि फुल्छ, चैतदेखि फुल्न सुरु गर्छ त, आँप आउँछ। नदेखिए पनि त आँपको बोट हो, नदेखिए पनि हरि हुनुहुन्छ यहाँ। नदेखेको चिज हुन्छ नि, नदेखेको चिज हुन्छ नि। अमेरिका देखाएको छ? छैन, तर अमेरिका छ। फलानु घरको छोराहरू गएका छन् त अमेरिका पुगेर, अमेरिकाबाट फोन पनि गर्छन्, अमेरिका त रहेछ, नदेखे पनि त हुँदो रहेछ नि। देखाएको छ भन्छ, ईश्वर नदेखे पनि त हुन्छ नि ईश्वर। कसैले नदेख्या होला, फिनल्यान्ड नदेख्या होला, होइन, अरू अरू जापान नदेख्या होला, कसैले त्यहीँको भारतको श्रीलङ्का पनि नदेख्या होला। देखाएको छ श्रीलङ्का? कसले देखाएको छ? तपाईँले देखाएको छ। नदेखेकालाई होला भन्छन्, होला होइन, हामी पुगेर आएका छौँ। देखेकोले भनेपछि त पत्याउनु पऱ्यो नि। त्यसै भन्नुहुन्छ। यहाँ पनि के भन्ने हुनुहुन्छ त भन्दा देखेकाले बताएपछि त पत्याउनु पऱ्यो। हरि हुनुहुन्छ यहाँ, यहाँभित्र भगवानको वास छ, उहाँ अन्तर्यामी परमात्मा। वेदले पनि भन्नुहुन्छ नि, अत्यतिष्ठ दशाङ्गुलम, घाँटीको यो छ नि चिउडो र यो घाँटीमा जहाँबाट सुरु हुन्छ त्यहाँबाट गन्नु अरे आफ्नै अम्लोले 4 4 4 8 अनि 2 10 गर्नु रे क्या। यहाँबाट यो घाँटीको यहाँ छ नि, यहाँ यसलाई के भन्छ?
चिउँडो रुद्र गर्ने त हाम्रो पो आमाहरूको हुँदैन, कहाँबाट गर्ने त आमाहरू भन्दा यो जहाँबाट चिउँडो माथि निस्किया हुन्छ यहाँ, त्यहाँबाट 4 अनि 4 4 8 2 कहाँ पुग्छ? त्यहीँ हुनुहुन्छ भगवान्। कसले भने? वेदले भन्नुहुन्छ अत्यतिष्ठ दश अङ्गुलम, 10 अङ्गुलमा भगवान् भएको हुन्छ। प्राणीको मात्रामा सबैमा हुनुहुन्छ भगवान्। कमिलामा नाप्दा कसरी नाप्ने त? कमिलामा त हुनुहुन्छ नि ईश्वर। कमिलामा ईश्वरको सत्ता हामीमा भएको जस्तो हुनुहुन्न नि। फेरि कमिलामा, घिउ कमिलामा हेर्नु कति मसिनो हुन्छ देखिँदै देखिँदै। त्यहाँ पनि भगवान्को वास छ, त्यहाँ पनि जीवात्मा हुनुहुन्छ, जीवात्माभित्र भगवान्को वास छ। कसरी छ भने केवल सत्ता मात्र भगवान्को त्यहाँ वास छ। योगीजनहरूको हृदयमा भगवान् अङ्गुष्ठ प्रमाणले बसिरहेको हुन्छ। उहाँ भगवान् अन्तर्यामी। अर्चा भनेको आफै प्रकट हुने। मुक्तिनाथ, बद्रीनाथ, श्रीरङ्गम, वेङ्कटाद्री, श्रीमुष्णम, पुष्कर, कहीँ जङ्गल, कहीँ पानी, कहीँ पत्थर, कहीँ के कहीँ के रूपमा अवतार लिने भगवान्लाई अर्चा। 5 प्रकारको भगवान्को स्वरूप। यसैमा भगवान् बसिरहेको छ। अब जीवात्मा पनि 5 प्रकारको बनियो। नित्य भनेको भगवान्सँगै बसिरहने, शङ्ख, चक्र, गदा, पद्म, धनुष, बाण, भगवान्का ती उहाँका पार्षदहरू नित्य, उहाँहरू संसारमा आउनुहुन्न। आउनु पर्यो भने भगवान्को आज्ञाले आउनुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ। काजमा आउनुहुन्छ, काजमा, काज भन्छ नि, काजमा खटाउँछ नि अफिसले, हो त्यसरी काजमा भगवान्को आज्ञाद्वारा आउनुहुन्छ, सब काम गरेर जानुहुन्छ। अनेक प्रकारका आलवारको रूपमा अवतार लिनुहुन्छ नि उहाँहरूले, शङ्ख चक्र गदा पद्म सबले अवतार लिनुहुन्छ। कहिलेकाहीँ भगवान्सँग पनि आउनुहुन्छ। शेष लक्ष्मण बन्नुभयो, शङ्ख चक्र भरत र शत्रुघ्न बन्नुभयो, सँगसँगै पनि आउनुहुन्छ। कहिलेकाहीँ चार रूपले आउनुभयो नि। कहिले दाजु बन्नुहुन्छ, कहिले भाइ बन्नुहुन्छ। रामको पालामा भाइ बन्नुभयो, कृष्णको पालामा दाजु बनेर आइबक्छ। उहाँ उही नित्य हो, आउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, जानुहुन्छ। अब मुक्त भनेको यहाँ जन्म्यो, जन्मेपछि गुरुको आश्रय गर, शरणागति गर, भगवान्मा भक्ति भयो, भगवान्ले लिएर गइरहेको छ आचार्यको आज्ञाद्वारा। ऊ मुक्त, ऊ फेरि संसारमा आउँदैन फेरि, त्यस्तो बताउँछ। उसलाई भगवान्ले पठाइबक्छन् न संसारमा कहिले पनि। मुक्त फर्केर आएको देखा छ भन्छ नि फेरि, उसले फर्किनै पर्दैन। किन? सीता आमा माइती आएको सुनेको छ? जनकनन्दिनी जानकी माता अयोध्याबाट म पनि जान्छु माइती भनेर माइती आएको कहीँ प्रसङ्ग छैन कुनै पनि रामायणमा। शतकोटि प्रविस्तरम भनेको छ रामायणलाई, करोडौँ श्लोक छन् रामायणमा, करोडौँ रामायण छन्। प्रत्येक कल्पमा, प्रत्येक युग युगमा भगवान्ले अवतार लिनुभएको छ। हामीले पनि सुनेका छौँ अध्यात्म रामायण, तुलसीकृत रामायण, आनन्द रामायण, वाल्मीकि रामायण, भानुभक्त रामायण, 5 प्रकार त हामीलाई पनि आउँछ भन्यो नि, होइन? सुनेका छौँ नि, नपढे पनि। त्यस कारण भन्नुहुन्छ उहाँहरू मुक्त, नित्य अनि मुक्त दुई हो। अर्को हुन्छ बद्ध। बद्ध भनेका यी सारा संसारीहरू, हामी पनि बद्ध, बाँधिएका छौँ संसारमा, संसारलाई छोड्न सकेका छैनौँ। भगवान्मा बेला बेलामा भगवान्मा प्रेम पनि गर्छौँ, संसारबाट आत्तिएर अनि फेरि संसारमै पर्छौँ, हामी बाँधिएका होइन, बाँधिएका बद्ध। कैवल्य, कैवल्य भनेको आत्मालाई चिनेर अर्कै लोकमा जाने अरे, भगवान्को लोकमा पनि आवश्यक छैन। आनन्दै आनन्द रहेछ आफ्नो आत्मामा, के अर्को खोजिरहनु पर्यो भनेर चिनी नभएकोले त्यो मकैको ढोँड चबाए जस्तो अरे क्या। चिनी खानु पाएन बिचरो, केही छैन के खाने त भन्दा भाइ त्यो मकैको ढोँडमा पनि त अलिअलि गुलियो हुन्छ नि भाइ, त्यही चबाओ, त्यसैमा मग्न भयो अरे क्या। आत्माका उसमै मग्न हुनेलाई कैवल्य भनिन्छ। भन्नुहुन्छ हाम्रो आचार्यले, त्यहाँ नजाऊ है कैवल्यमा, न मोक्ष हुन्छ अरे, न त्यो परमपद जान सक्छ अरे, न संसारमा झर्छ अरे, ती झुन्डिरहन्छ चमेरा जस्तो, न यताको न उताको, कैवल्य। अनि मुमुक्षु भनेको शरणागति भएका, आचार्यका शरण परेका, वैष्णव बनेका, भोलि पर्सि भगवान्ले मलाई मोक्ष दिनुहुन्छ भनेर ढुक्क भरेर बसेका मुमुक्षु। 5 प्रकार जीवात्माको स्वरूप हो। यस्तो ओछानमा भगवान शयन गरिबक्सेको छ। कति राम्रो छ अर्थ धेरै भन्नुपर्ने छ, समय छैन, धेरै बोल्नु पर्यो। अर्को हुन्छ उपाय। उपाय भनेको यही मार्ग शीर्ष। के के शीर्ष भनेको त उच्च हो। आचार्य अभिमान रूपी मार्ग चाहिँ उच्च मार्ग हो। अरू मार्ग के के छन् त? कर्म, ज्ञान, भक्ति, प्रपत्ति। कर्मले पनि मोक्ष हुन्छ, हेर्नु, नमोक्ष नहुने होइन, कर्मले पनि मोक्ष, तर जनक जस्तो कर्म गर्न सक्नुपर्छ। ज्ञानले पनि मोक्ष हुन्छ, तर यो के अरे विश्वामित्र जस्तो ज्ञान गर्नु पर्यो, तपस्या गर्नु पर्यो। चारपल्ट आपत्ति पर्दा पनि ब्राह्मण हुनुभयो नि विश्वामित्र। हामी विश्वामित्रका सन्तान हो, कृतकौशिकहरू विश्वामित्रका सन्तान हो होइन। पहिले पुष्करमा तपस्या गर्नुभयो, बाधा पर्यो, त्यसपछि उज्जैनमा गर्नुभयो, त्यहाँ पनि बाधा पर्यो, त्यसपछि अर्को ठाउँ प्रयागमा गर्नुभयो, त्यहाँ पनि बाधा पर्यो। अनि आएर यहाँ आएर वराक्षेत्रदेखि माथि त्यहाँ त्रिवेणीमा, त्रिवेणी भन्ने ठाउँ छ, उता तमर राखेको छ नि, यताबाट कौशिकी हो त्यो, त्यहाँ बसेपछि यहीँ आएर ब्रह्मर्षि हुनुभयो। हेर्नु, ज्ञानले पनि त मोक्ष हुन्छ नि, हुँदो रहेछ त। चारपल्ट बाधा पर्दा पनि त विश्वामित्रले आफ्नो ज्ञान छोड्नु भएन, त्यो हुनुहुन्छ। कर्मले पनि मोक्ष दिन्छ, ज्ञानले पनि मोक्ष दिन्छ। तर त्यस्तो कोसिस यति पढेपछि भयो अब त नपढ्ने। पहिले पहिले राम शब्दैमा भाग्थ्यो अरे क्या, क्वचित भग्न राम शब्द प्रयोगे। त्यसो भने व्याकरण पढ्ने बेलामा राम शब्द अति कठिन अरे क्या, 15वटा 16वटा सूत्र लगाएपछि बल्ल त्यो एउटा राम भन्ने एउटा अक्षर बन्थ्यो, त्यो पनि थोप्लो भएको, थोप्लो नभएको बन्छ। पछि पनि थोप्लो लानुलाई कति कोसिस गर्नुपर्छ। थोप्लो भनेको यसो पाठ गर्दाखेरि थोप्लो छोड्नु हुँदैन, मान्छेले थोप्लो छोडेर थोप्लो छोड्नु हुँदैन नि। विष्णु सहस्रनाम पाठ गर्नु चाहे त्यो पनि दुईवटा थोप्लो हुन्छ अक्षरको अगाडि, जे छ त्यसैको उच्चारण हुन्छ। अ छ भने अह हुन्छ, त्यो आ छ भने हा हुन्छ, इ छ भने हि हुन्छ, अर्को इ छ भने हि हुन्छ, डबल हुन्छ नि। उ छ भने हु हुन्छ, उच्चारण त्यस्तै हुन्छ।
यस्तो गरेका
विष्णु भने विष्णु लेखेको छ नि, विष्णु हो नि त, विष्णु हु भने हु आयो नि, राम आयो, राम ह आयो नि, राम ह भयो। विष्णु विष्णु वषट्कारः भूत भव्य भवत् प्रभु आयो त। हो, यो छोड्नु त त्यो दुईवटा थोप्ला बनाउनुलाई नि 15वटा सूत्र लाउनुपर्छ, 15वटा सूत्र। त्यतिकै त्यतिको उच्चारण गर्न पाइन्न अरे, त्यतिको उच्चारण गर्यो भने त सम्बोधन हुन्छ अरे क्या। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण, त्यहाँ छैन, दुईवटा थोप्ला छैन त्यहाँ, त्यहाँ त भगवान्लाई बोलाएको हो, भगवान् आइबक्छ, हे कृष्ण गोविन्द हरे हे हरे, सम्बोधन हो नि, सम्बोधन विसर्ग हुँदैन, कहीँ कहीँ हुन्छ फेरि सम्बोधन विसर्ग।
यो चाहिँ सम्बोधन हो।
त्यस कारण यो बताउनुहुन्छ, यो के हो त? यी मुमुक्षु हुन्, आशा गरेर बसेका बिचरा, आशामुखी भन्छन् नि। भगवान्ले मोक्ष दिइबक्सन्छ, शरणागति भइयो, आचार्य कृपा भयो, रामानुज स्वामीको सम्बन्ध छ, अवश्य मैले जानी जानी अपराध गरेको छुइनँ, मलाई भगवान्ले मोक्ष दिनुहुन्छ भनेर आशा गरेर बस्ने मुमुक्षु। अब आफू कुन कटेगोरीमा छ आफूले जान्नु, भन्न मिल्दैन होइन, भन्न मिल्छ? कसरी भन्न मिल्छ? भन्न मिल्दैन। को छ, कस्तो छ, कस्तो छ। सदन कसाईलाई त भगवान्ले मोक्ष दिइबक्छ, त्यो लाटोलाई भगवान्ले मोक्ष दिइबक्छ, त्यो लाटोले के गरेको थियो र? न जप गरेको थियो, न अष्टाक्षर जपेको थियो, न गुरु परम्परा स्रोत गुरु बेहरू हो भने पनि जान्दैन थियो, मोक्ष भयो। दही बेच्ने गोपिनीले के जान्दथे? दही बेच्थिन्, बस पैसा लिने दही बेच्थिन्, मोक्ष भयो। कावेरीका माछाहरूले के तपस्या गरेका थिए? कावेरी अवश्य त्यो पुण्य प्राप्ति गरे। कावेरीको जन्म पनि किरा पर्दैन है, गङ्गाजल जस्तै पवित्र मानिन्छ कावेरीलाई। कावेरी साक्षात बिरजा हुन् अरे। कावेरीलाई कावेरी बिरजा सेयम भनिन्छ त, वैकुण्ठम रङ्गमन्दिरम सवासुदेव रङ्गेश प्रत्यक्षम परमं पदम।
कावेरी विद्या
ल माता पिता आएको हुनाले छोरी बल्ल जय होस्, बोलो भक्त वत्सल भगवानको बस बस सकिन्छ यहाँ कथा। एकैछिन अब नबोल्नु ल, यहाँ रेकर्ड भइरहेको छ कि बोलेपछि कति बोल्दा छन् प्रकाश प्रकाश भनेर मलाई कमेन्ट गर्छन्, म मात्रै बोल्छु एकैछिन पछि बोल्नु उपाय हो। अब पुरुषार्थ के त? धर्म, अर्थ, काम, भगवानको अनुभव अनि आत्माको अनुभव। धर्मले पनि हुनसक्छ प्राप्ति गर्ने, धर्म पनि कसैले प्राप्ति गर्नको लागि प्रयास गर्छन्। धर्म, अर्थ, सम्पत्तिको लागि, अनि काम, मनका इच्छा पूर्ति गर्नको लागि कहाँ जानु परेछ? स्वर्ग जानु परेछ कि नर्क जानु परेछ कि वैकुण्ठ जानु परेछ कि, त्यसको लागि पनि प्रयास गर्छ नि, त्यो फल हो उसको लागि। आफ्नो इच्छा, सत्यगुण, रजोगुण, तमोगुणले जे इच्छा गर्यो त्यही फल प्राप्ति गर्यो, त्यो काम। अनि भगवानको अनुभव र आत्माको अनुभव, आत्माको अनुभव गरेर आनन्दित हुनु, आत्मज्ञानी हुनु, कोही भगवानको अनुभव गर्नुपर्छ भने भगवानको अनुभवमा मीरा जस्तो हुनु, आनन्दले भगवान बाहेक केही पनि नठान्नु, यो पनि फल हो। अब यी सबै चाहिँ हुन नदिने क्या त विरोधीहरू, भगवानलाई पनि चिन्न नदिने, ए रामकृष्ण भनेका के भन्दा ती त मनुष्य त हुन् नि, तिमीहरू ईश्वर मान्छौ भन्दिनु। त्यो कछुवालाई पूजा गर्छन् यिनीहरू बौलाका, कालो ढुङ्गालाई पूजा गर्छन् बौलाका भनिदिन्छ उसले। यो भयो परस्वरूप विरोधी। स्वस्वरूप विरोधी भनेको न कुनै प्रकारको चेष्टाहरू गर्नै दिँदैन अरे त्यो विरोधी। हो, त्यो गर्नुहुन्छ परस्वरूप विरोधी, स्वस्वरूप विरोधी, उपाय विरोधी, कर्म ज्ञान भक्ति प्रपत्ति केही गर्नै नदिने, केही गर्नु पर्दैन भन्ने खालको। अब त्यसपछि अर्को पुरुषार्थ विरोधी, धर्म अर्थ काम मोक्षको लागि प्रयासै गर्न नदिने। अर्को हुन्छ भगवत अवतार, भागवत अवतार इत्यादि गरेर भगवानको स्वरूपलाई उपाय विरोधी, प्राप्ति विरोधी भनिन्छ। यो पाँच प्रकारको शय्यामा भगवान शयन गरिबक्सेको छ। अर्को पनि बताउनुहुन्छ, अनि पाँच प्रकारको बत्ती बलेको छ नि त, के के बत्ती बल्यो त भन्दा एउटा वेद रूपी बत्ती बल्यो, एउटा स्मृति रूपी बत्ती बल्यो, अर्को इतिहास पुराण रूपी बत्ती बल्यो, अर्को पाञ्चरात्र आगम रूपी बत्ती बल्यो, चौथो अर्को चाहिँ हाम्रो आचार्य आलवारले बनाएको दिव्य प्रवचन रूपी बत्ती बलेको छ। पाँच प्रकारको बत्तीको उज्यालो छ सारा संसार। अन्त हात्तीको दाँतले बनेको छ, रिपेयरिङ गर्नु नपर्ने हात्तीको दाँतले बनाएको छ त्यो पलङ भनेको चाहिँ त्यो के हो त? त्यो भनेको चार प्रकारको वर्ण, चार प्रकारको जाति, चार प्रकारको युग, सबै चार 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 चार, चतुर्विध देह, चार प्रकारको शरीर, देवताको शरीर, राक्षसको तिर्यकको शरीर, तेर्सो हिँड्ने शरीर, मनुष्य शरीर, किरा फट्याउनको शरीर, बस चार प्रकारको शरीर। अधिकार पनि चारै प्रकारको अरे, आर्ष, जिज्ञासु, अर्थार्थी, ज्ञानी, यी पनि अधिकार। फल पनि चारै प्रकारको, धर्म, अर्थ, काम, मोक्ष, चारै प्रकारको। मोक्ष पनि चारै प्रकारको अरे, के के? सालोक्य, सामिप्य, सारूप्य अनि अर्को सायुज्य। के भन्छ? साधन चतुष्टय त्यो पनि चारै प्रकारको हुन्छ, धर्म, ज्ञान, भक्ति, प्रपत्ति, साधन चतुष्टय। गति पनि चार प्रकारको, गति भनेको हिँड्ने बाटो, के के भन्दा पञ्चाग्नि विद्यामा उपनिषदमा बताएको छ। एउटा हुन्छ गर्भको गति, काम गर गर गर्भतिर गयो क्या, फेरि पुनर्वरे जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बस काम त्यस्तै गर, फेरि फेरि जन्म, फेरि जन्म, फेरि मर्छ, फेरि जन्मिन्छ, गर्भगति। अर्को हुन्छ दक्षिणतिरको गति, नरकादि जाने काम गर्यो, नरकादि गयो, याम्य गति, त्यसलाई याम्य गति भनिन्छ। एउटा हुन्छ गर्भगति, अर्को हुन्छ याम्य गति, अर्को धुमादि गति, मासतिर गयो अरे ब्रह्मलोकसम्म गयो, धुमादि गति। अर्को हुन्छ अर्ची गति, अर्चिरादि मानवको गति, चार प्रकारको, त्यो पनि चार प्रकारको हुन्छ अरे। युग पनि चारै प्रकार छ, क्रेता, सत्य, त्रेता, द्वापर, कली, त्यो बताउनुहुन्छ। ध्यान पनि, उपासना पनि चारै प्रकारको हुन्छ अरे, ध्यान गर्नु कि पूजा गर्नु कि अर्चना गर्नु कि सङ्कीर्तन गर्नु, चारै प्रकारको भगवानको उपासना। भगवानको वैकुण्ठ पनि चारै प्रकारको छ अरे, तिनवटा ठुला ठुला सहर, एउटा चाहिँ हेड क्वार्टर रहेछ अरे क्या भगवानको पनि, आमोद, प्रमोद, सम्मोद अनि वैकुण्ठ। तिनवटा उपमहानगरपालिका, एउटा महानगरपालिका छ नि, त्यस्तै महानगरपालिका चाहिँ के हो? वैकुण्ठ हो। उपमहानगरपालिका भनेको के त? आमोद, प्रमोद, सम्मोद। यस्तै यो बुझ्नु क्या, किन यसो भनेको भनेर बुझाउनुको लागि त्यसो भनेको। महानगर त ठुलो हुन्छ नि, फेरि वैकुण्ठ त ठुलो हो। आमोद, प्रमोद, सम्मोद भनेको को त भन्दा त्यहाँ सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध बस्नुहुन्छ त्यहाँ। अनि उहाँ चाहिँ ठुलो घरमा चाहिँ के त? ठुलो घरमा चाहिँ परमाश्वरी भगवान् बसिबक्नुहुन्छ, जसलाई वैकुण्ठ भनिन्छ। हो यस्तो प्रकारको चारवटा खुट्टा रहेछ, त्यसमा चाहिँ भगवान् शयन गरिबक्सेको छ। तिमी पनि उठ्दैनौ बाबा। अविकाराय शुद्धाय नित्याय परमात्माले यस्ता भगवान् आमाको वक्षस्थलमा शयन गरेर मुसु मुसु हाँस्नुहुन्छ अरे। निला, अब तिमीले काम गर्ने कि मैले गर्ने भन्दा निला आमाले भन्नुहुन्छ, भगवान् मैले काम गर्ने, म त केवल सिफारिस मात्रै गर्ने हो। गोपीहरू आए, मेरा साथीहरू आउँदैछन्, काम त हजुरले गर्ने हो, हजुरले ढोका खोलिदिनुपर्छ। दोष रहित भनिन्छ नि। आँखामा गाजल लगाएको भनेको के त? आँखामा भक्तिरूपी गाजल छ भने संसार सबै भगवान्को देख्छ। आँखामा गाजलै छैन भने यो मेरो, ऊ मेरो, ऊ मेरो, तेरो फेरो सबै मेरो, तेरो पनि मेरो भन्छ। आँखामा गाजल छैन, तेरो फेरो सबै मेरो भन्छ, अनि आफू पनि होइन, आफू पनि म पनि मेरो भन्छ, तेरो पनि मेरो भन्छ अरे त्यो। अब गाजलै छैन क्या, गाजल भनेको भक्तिरूपी गाजल छैन, प्रेम छैन। भक्ति भनेको प्रेम हो क्या। त्यही हो, राम्रो आँखाले युक्त भयो कि भनेको अर्थ त्यही रहेछ। ल ढोका खोल्नु पर्यो अब। पछि हुन्छ तिमीलाई त निर्घृणता, अन्तिम शब्द है यो निर्घृणता भनेको दयाहीन रहेछौ तिमी। दयाहीन भनेर के भनेको त भन्दा जीवात्माको स्वरूप जुन हो नि, स्वरूपलाई रक्षा गर्नेवाला आमाको कर्तव्य अरे। आए हजुरका छोराछोरी आए संसार आए, संसारबाट कति दुःख पाएर बिचरा आए प्रभु हजुरको नजिकै आयो, अब हजुरले नै यी दोषी हुन्, यिनीहरूलाई म केही गर्न सक्दिनँ भनेर हजुरले भन्ने हो भने, म हेर्दिनँ भन्ने हो भने हजुरमा त्यो निर्दयता हुन्छ। त्यस कारण प्रभु यो निर्दयतालाई छोडिदिनुहोस्। सदुपदेशान अधिगच्छेम तथा दयेथा, त्यस्तो प्रकारको दया गरिबक्सोस्। ल आजलाई यति। नीलतुङ्गस्तनगिरितटे सुप्तमोद्बोधकृष्णं पारार्थ्यं संश्रुति सतशिरः सिद्ध्यमध्यापयन्ति स्वशिष्टायां सजीनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। श्री गोदारङ्गनाथ भगवान को।